ल गाइजहरू, आजको ब्रेक टाइमको काम चाहिँ यही हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। She is my love. स्याउ टिप्दै गर्दा मैले चाहिँ यस्तो अमेजिङ स्याउ भेटाएँ होइन। अस्तिको त्यो भिडियोमा चाहिँ मान्छे जस्तै आलु भेटाएको थिएँ, यहाँ चाहिँ मान्छे जस्तै एप्पल छ है।
जसो तसो गरेर भए पनि साहुको ऋण तिरौँला, पर्खी बस्नु मेरी प्यारी, केही समयपछि म घर फिरौँला।
दर्शक नमस्ते, welcome back to my new day new video. आयो सबैजना संसारमा हुनुहुन्छ होला, म पनि एकदमै संसारमै छु। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। म चाहिँ आज एका बिहानैबाट भिडियो स्टार्ट गर्दैछु है। झलमल्ल घाम लागिरहेको छ है, एकदमै चिसो बढिरहेको छ। अब चिसोको समय पनि सुरु भइसक्यो है। मैले चाहिँ अस्तिको भिडियो चाहिँ उताको गार्डनबाट लिएको थिएँ, आज हामी नेक्स्ट यताको गार्डनमा आएको छौँ है। एकदमै स्याउ पाकिरहेको छ, ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ। म चाहिँ आजको भिडियो कस्तो हुन्छ तपाईँलाई देखाउने नै छु, सबैजना साथमै रहनु होला है त साथीहरू। Let's go. एकदमै बिहानै घाम टलल टल्किरहेको छ यताबाट होइन, त्यहाँ चाहिँ जालीले गर्दा देखिरहेको छैन। यो चाहिँ एप्पल ग्रेडिङ हाउस हो, यो माथि देखिने चाहिँ है। एकदमै म चाहिँ लेकमै छु है, पारितिर जङ्गलहरू देख्न सक्नुहुन्छ। एकदमै चिसोको समय सुरु भइसकेको छ है। मलाई चाहिँ हल्का रुघाखोकीले सताइरहेको छ होइन, तातो पानी खाइरहेको छु तर पनि भएको छैन। हामी चाहिँ यता आज यो एप्पल गार्डनमा चाहिँ हामी एप्पल टिप्न जाने हो। आज नयाँ साथीहरूसँग कस्तो हुन्छ एप्पल है टिप्ने कार्यक्रम म तपाईँहरूलाई भिडियो देखाउँदैछु है त साथीहरू।
धुम्म बादलको साथमा एप्पल ट्रीको टपमा हाम्रो त नेपाल देखिन्छ क्या हो। म चाहिँ एप्पलको टपमा आएको छु रुखको है। चाहिँ बाँस हो, माथि चाहिँ धुम्म बादल लागेको छ है। ओ एप्पलहरू चाहिँ मैले टिपिसकेँ यताको।
हामी पनि के डाँट्नु पर्यो यार,
हाम्रो अङ्कल हजुर यता हुनुहुन्छ, यता हेर्नु त अङ्कल। आहा, ह्यान्डसम देखिनु भएको त,
एकदम होइन गुन्डा जस्तै
पुरा गुन्डाको नायिका के है। कतैबाट फिल्म खेल्ने अफर आउला है अङ्कल फेरि।
बिहानी बन्ने भनेको
ए टपमा खतरा फलेको छ स्याउ के, अमेजिङ फलेको छ यो चाहिँ है। What amazing colour and amazing size.
मलाई देखाइदिनु
त्यो रुखमा किन गएको
यता हाम्रो सोल्टी हुनुहुन्छ है, एकदम
यो मेरो तोडा नि, मेरो गोर्खाली भन्यो।
भ्याकेन्सी खाली छ होइन, यता चाहिँ भ्याकेन्सी खाली छ है। कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला। यहाँ स्याउ चाहिँ यस्तो राम्रो फलिएको छ है। म चाहिँ साइडको रुखमा अडेर भिडियो बनाइरहेको छु है।
टिप्न देखाइदियो, यस्तै टिप्नु भन्थ्यो,
माथि यस्तो राम्रो फलेको छ माथि है।
टिप्नु देखाइदियो, यस्तै टिप्नु भनेकन।
ल स्याउ टिप्दा देखाइदिनुहोस्, यसले छेक्यो क्या, अलि यता आउनु न। ल अलि फास्ट टिप्नु पऱ्यो। स्याउ टिप्दै गर्दा मैले चाहिँ यस्तो अमेजिङ स्याउ भेटाएँ होइन। अस्तिको त्यो भिडियोमा चाहिँ मान्छे जस्तै आलु भेटाएको थिएँ, यहाँ चाहिँ मान्छे जस्तै एप्पल छ है।
निशा झोला
यो कस्तो भन्ने अब यसलाई यार, कस्तो कस्तो फलिरहेको छ यार।
हो क्या ल
स्मल साइज, यो त ठुलो, यो लार्ज साइज थियो अनि यसमा जोइन भएछ क्या।
फेरि यार आज न
कति फलेको छ है, पुरा निलो निलो भएको छ त यार स्याउ त। यता हेर्नु त विश्वासी, यता हेर्नु, भिडियोमा कैद गर्छ तपाईँलाई। खै अङ्कलजी यता हेर्नुहोस् त,
युट्युबमा हेर्ने।
हाम्रो रोल्पाली अङ्कल हुनुहुन्छ है, एकदम ह्यान्डसम। सबैजना नयाँ साथी, नयाँ ठाउँ, न्यू मेम्बर, न्यू सब्सक्राइबर है। ल साथीहरू, नेक्स्ट एप्पल गार्डन है, यस्तो राम्रो राम्रो फलेको छ यहाँ पनि होइन, अमेजिङ फलेको छ, ठुलो ठुलो रुखहरू छ है। एकदमै चिसो बढिसकेको छ है, घाम पनि अलिअलि लाग्छ एकछिनमै। यहाँ त धुम्म भएको छ पुरा माथितिर है, यस्तो फलेको छ। आम्मा यहाँ त खतरा फलेको छ यो भाग पनि होइन। ओ पछाडितिर पनि यस्तो राम्रो छ होइन। इन्जोय छ होइन त एप्पल गार्डनमा, एकदम रमाइलो छ है। अलिअलि काम गर्नुपर्छ होइन, यस्तै हो जिन्दगी साथीहरू। समय सापेक्ष जता समयले लग्यो त्यतै जानुपर्छ अम्मै चिप्ले होइन र। हो जिन्दगीमा के गर्ने, कुनै पनि काम सानो ठुलो होइन भनेर गर्नुपर्ने अवस्था आउँछ होइन। हुनु पनि होइन, यो यथार्थ हो होइन। जुन काम गर्दा पनि सानो ठुलो हुँदैन होइन त साथीहरू, यसमा सहमत हुनुहुन्छ नि है। एकदमै आजभोलि चाहिँ म एकदमै बिजी छु है एप्पल गार्डनतिर होइन, काम गर्नुपर्छ अलिअलि होइन, साउको मन राखिदिनुपर्छ। यो चाहिँ अमेजिङ फलेको छ है। ओहो हो, मैले चाहिँ कल्पना पनि गरेको थिइनँ घरबाट आउँदाखेरि यस्तो स्याउ हुन्छ होइन, यति धेरै फलेको हुन्छ भनेर चाहिँ। र यस्तो अमेजिङ फलेको हुँदो रहेछ होइन, कुरै छोडौँ के। यो यति ठुलो रुख छ है, अनि यस्तो गरी फलेको हुन्छ कि है माथि जानुपर्छ होइन। सायद चाहेपछि त यहाँबाट नेपालै देखिन्छ होला यो रुखको टुप्पोमा पुग्दा। एकदमै अब चिसोको समय सुरु भइसकेको छ होइन। यहाँनिर यो झार पनि थुप्रो पलाएको छ, हाम्रोतिर हल्लली भन्छ यो झारलाई। जुत्ता फेरि ब्रान्डेड छन्, ओरिजिनल पुरा खतरा जुत्ता छन् होइन। लटरम्मै फलेको छ सुन जसरी है, यस्तो राम्रो। यो यस्तो कलरको चाहिँ हामी टिप्छौँ होइन, अलि यो ग्रिन यस्तो हरियो कलरको चाहिँ हामी टिप्दैनौँ होइन। अलि अलि रातो भएको मात्रै टिप्न लगाउँछ होइन। यो छान्ने काम भइरहेको छ स्याउ चाहिँ है। पुरापुरी एक महिना चाहिँ लाग्छ होला यहाँको होइन, यो पुरै छान्नुपर्छ है। एक महिनाको बाद सकिन्छ होला। यहाँ चाहिँ 5-6 हजार पेटीहरू हुन्छन् अरे है यो गार्डनमा। ठ्याक्कै एक महिना लाग्छ। यो चाहिँ लटरम्मै फलेको छ। हामीले चाहिँ अहिले छान्दै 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 आधा भाग आइसकेका छौँ होइन। यो चाहिँ गोल्डन हो, सानो सानो फलेको छ यो गोल्डन, रेड गोल्डन। हेर्नु उताबाट घामको झुल्को आइरहेको छ यहाँनिर, झलक झलक यसरी टिप्ने होइन। अनि यो चाहिँ एकदमै गुलियो हुन्छ। आजभोलि यहाँको चाहिँ चिसोले गर्दा एकदमै गुलियो हुने छ है। ठुलो ट्रक गयो होइन, स्याउ लोड गरेर ट्रकहरू धेरै जान्छ कि यहाँबाट, मिनी ट्रकहरू एकदमै स्याउ लोड गर्ने जाने है। अनि स्याउ चाहिँ धेरै खाइन्थ्यो कि पहिला उता अर्को ठाउँ हुँदाखेरि, तर यहाँ चाहिँ चिसोले गर्दा एकदमै गुलियो बढी हुन्छ कि यसमा चाहिँ, तर खानै सकिँदैन, एक दुईवटा खाइन्छ होइन। दिनमा त्यही एक दुईवटा खाइन्छ, तर एकदमै गुलियो हुन्छ। पाकिसकेको छ रुखमै होइन। यति राम्रो गुलियो के, धेरै गुलियो भए खानै नसकिने। म एक त गुलियो खान मन पराउने मान्छे, तर यो स्याउले गर्दा मेरो गुलियो सबै धोको पुर्याइदिइरहेको छ होइन। म चाहिँ अन्यत्र ठाउँ हुँदा यसो गुलियो हालेको, चिनीहरू हालेको परिकारहरू खान मन पराउने मान्छे, तर यहाँ आइसकेपछि यो स्याउ खाइयो धेरै, अनि मलाई चाहिँ धेरै गुलियो खान चाहिँ मन पर्दैन कि। सबै इच्छा चाहना यसले पुर्याइदिएको छ होइन। ओ my God, हेर्न माथि रुखबाट झरेर पुरै यहाँ जम्मा भएको छ क्या स्याउ यो जालीमा, खतरा जम्मा भएर बसेको छ त यहाँ, पाकेको छ कि अब। म चाहिँ रुखको छतमा छु होइन। यहाँ चाहिँ एकदम अमेजिङ फलेको रहेछ लटरम्मै।
एकदमै कालो कालो छ स्याउहरू है, कस्तो राम्रो फलेको के
झोला दिनु।
हेर्नु न। हजुर हाँ
एउटा फ्यान छ भन्दै, एउटा फ्यान, मेरो फ्यान छ भन्दै।
म अहिले भन्छु,
हो फ्यान भन्नु नि होला।
यस्तो चिसोमा के फ्यान यार। यस्तो अमेजिङ फलेको छ। यहाँ झोला छ एक काखमा है, यस्तै झोलामा टिप्नुपर्छ, माथिबाट टिप्दै हाल्दै होइन, यस्तो फलेको छ क्या।
के त हाल्नु
ओ my God.
मेरो र्याप म त क्यामेरा भए ऊ भए त म युट्युबर भन्नु नि।
हजुर बम बम भोले। यस्तै छ साथीहरू, दिनहरू चलेकै छन् जसो तसो है। ए बाजा त
बिहान त हामीले किताब पुगिसक्यो होला, फोन गरिन सुरु गर।
पुरा नेचुरल कलर छ यो चाहिँ, पेन्टिङ गरे जस्तै कि है। हेर्नु त गाइजहरू, यस्तो राम्रो कलर, आम्मामा यी पुरै पेन्टिङ गरे जस्तै छ क्या।
झोला आयो झोला
माथि रुखको टुप्पोमा हो है,
बोल त बोकेल्छु
हेर्नु न पेन्टिङ, सेम पेन्टिङ जस्तै छ यार, नेचुरल कलर है यो चाहिँ। अमेजिङ। यो सानो सानो रुख छ, यस्तो राम्रो फलेको छ कि होइन। ओ my God, amazing size यार, पुरै यार पम्किन साइज छ त यार यो त यार, एक्स्ट्रा लार्ज, एक्स्ट्रा लार्ज छ यार सोल्टी यार यो पनि यार।
अनि हो
ऊ हाम्रो जुम्लाको पण्डित सोल्टी हुनुहुन्छ तल।
This is extra large in India.
या अरू
ये
अलिअलि पण्डित मन्त्र पनि गर्नु न यार।
No.
हाम्रो साथीहरू तल एकदमै व्यस्त हुनुहुन्छ।
के मान्छे मुसोको दबाई लाग्छ। भिडियो बनाउनु लाग्यो।
काला झन् देखिन्छ नि यार, पुरा भिडियोमा पनि काला आउँछन्, पुरै काला। ल खतम भयो, यस्तो दुःख गरेर टिप्याउ मैले त्यो स्याउ यार। ओ झोला,
नदिन्छु के बम बोल्यो भनिदिन्छु।
यहाँनिर माथि चाहिँ यहाँ सडक छ है, सडक, अनि सडकदेखि माथि चाहिँ एकदम सल्लाहका रुखहरू छन्।
सडक होइन, सडक this is not सडक, this is road.
सल्लाहघारी सुसायो भन्ने एउटा गीत छ नि, ठ्याक्कै याद आएको, यस्तो राम्रो सल्लाह रुखहरू देखिन्छ है, टननन लगाएर। ओ साथीहरू, यो चाहिँ ड्रोप एप्पल हो, ड्रप भुइँमा झरेको टक्क लगाएर आन्टीहरूले धोएर सुकाउनु भएको छ है। ए यस्तो यहाँ पनि यस्तो राम्ररी सुकाउनु भएको छ ड्रोप एप्पल है। यतातिर पनि टन्नै छ, धेरै छ, नाइस छ नि है। अब यहाँनिर चाहिँ दामी फुल छ। ओ यो सानो रुखमा कति धेरै स्याउ फलेको छ है साथीहरू।
यो फोटो खिचिदिन्छु
खै अङ्कलजी, ओहो दामी फलेको छ नि है। हाम्रो रोल्पाली अङ्कल हुनुहुन्छ, चिटिक्क परेको।
होइन।
यो चाहिँ स्याउ टिपाइ कार्यक्रम यस्तै हो होइन, पुरै लटरम्म फलेको छ। यो चाहिँ अब रुखमा 8 बिस्कुट नगरपालिकामा फलेको भनेर भन्नु मिलेन है। ठिक छ,
नगरपालिकाभित्रै फलेको।
We are classmate है, मेरो मामाजी हुनुहुन्छ यहाँ, एकदमै रमाइलो छ है। सबै साथीभाइहरू हामी इन्जोय गरिरहेको छौँ एप्पल गार्डनतिर। यहाँ मेरो टक्लु भाइ हुनुहुन्छ, यता हेर्नु त टक्लु भाइ भ्याकेन्सी खाली छ, एकदम ह्यान्डसम हुनुहुन्छ है।
यो त भाइरल भइसकेन।
अहिले चाहिँ ब्रेक टाइम हो होइन, अनि अरू चाहिँ चिया खान गइसकेका छन्, चिया खाने टाइम हो है। म चाहिँ यहाँनिर एउटा पानको पत्ता बनाएर देखाउँछु तपाईँलाई एप्पलको कस्तो हुन्छ है त।
ल साथीहरू यस्तो बनेको छ है। मेरो सानो है, तिम्रो नाम पनि छ यहाँ। ल टक्कै यहाँ तलबाट यस्तो बनिरहेको छ होइन, माथिबाट कस्तो देख्छ हेरिहालौँ होइन। ल गाइज, पानको पत्ता बिचमा एन भनेको चाहिँ बुझिहाल्नु होला तपाईँले है, मैले भनिराख्नु पर्दैन है, ठिक छ नि होइन। गार्डनको यो खाली समयको सदुपयोग ठिक छ। ड्रोनबाट देखाउँ, ड्रोनबाट है त, ड्रोनबाट यस्तो देखिन्छ है त। फेरि माथिबाट खानेको यो रुखले चाहिँ धेरै डिस्टर्ब गरेको साथीहरू होइन। यहाँबाट चाहिँ छेकिँदो रहेछ, अलिअलि चाहिँ देखिँदो रहेछ होइन। ल गाइजहरू, आजको ब्रेक टाइमको काम चाहिँ यही हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। सी is my love, पानको पत्ता है,